ल स्टार्ट गरौँ है त। लगभग 20 जना आउनु भएको छ। म तपाईहरुलाई रिक्याप गरिदिन्छु हिजो हामीले के के पढेको थियौँ। सुरुमा हामीले अटोक्याड खोल्यौँ है। अटोक्याड 2020-22 को भर्जन मैले तपाईहरुलाई पठाइदिएको छु। अहिले लगभग 26 पनि रिलिज हुन चाहिँ आँट्या छ है, 2026। ल डबल क्लिक गरौँ। अटोक्याड खोल्न केही समय लिन्छ। हेर्नुहोस्, अटोडेस्क भन्ने कम्पनी हो, यो पनि याद राखिराख्नुहोस्। ल हेर्नुहोस् है, यसरी मेरो सफ्टवेयर खुल्यो। लोडिङ हुन केही समय लिन्छ सफ्टवेयर हो। अनि सबैजनाले अलिकति मजाले चलेन सफ्टवेयर भने चाहिँ है, ह्याङ जस्तो भयो भने चार्जिङ कनेक्ट गर्नुहोस् है त। ल हेर्नुहोस् है, मजाले लोड भइसकेको छैन। ल मेरो ओपनै भयो, नो प्रब्लम। म यसलाई क्लोज गर्छु। ल हेर्नुहोस् है, सुरुमा यस्तो टाइपको इन्टरफेस खुल्छ। यो भनेको मैले रिसेन्टली काम गरेको फाइलहरू यहाँनिर लिस्टेड हुन्छ, यहाँ रिसेन्ट पनि भनेको छ। र मैले पुरानो ड्रइङ खोल्नु परेमा म ओपन गर्छु र मैले ड्रइङ कहाँनिर सेभ गरेको छु त्यहाँनिर गएर म ड्रइङ खोल्छु। तर नयाँ खोल्नु पर्यो भने न्यू गर्छु है। अनि हिजो हामीले केही सेटिङहरू गरेका थियौँ। अब के के गरेको थियौँ भन्दा सुरुमा जस्तै यो मेरो कर्सर छ, यसलाई हामीले मिलाएको थियौँ। त्यसको लागि हामीले ओपी लेखेर इन्टर हानेको थियौँ। यहाँनिर मेरो ओपी देखिएन, किन देखिएन भन्दा यहाँ डाइनामिक इनपुट अन छैन, यसलाई अन गर्नुपर्छ। यो अन गरेपछि मात्र हामीले लेखेको कमान्ड स्क्रिनमा देख्छौँ। हेर्नुहोस् अहिले देखियो, ओपी लेखेर इन्टर गर्ने। अब त्यो पछि हामीले सुरुमा डिस्प्लेमा गएको थियौँ र क्रसहेयरको साइज मिलाएको थियौँ। त्यसै गरी त्यसपछि हामीले यहाँनिर सेलेक्सनमा आएर पिक बक्सको पनि साइज ठिक्क लगभग यत्तिको पारेको थियौँ, अप्लाई गरेर ओके गरेको थियौँ। यति गरिसकेपछि यहाँनिर केही सेटिङहरू हामीले ल्याएको थियौँ। जस्तै यहाँनिर हाम्रो यहाँ हेर्न सक्नुहुन्छ एउटा ग्रिड मोड छ, यसलाई अन अफ गऱ्यौँ भने यहाँनिर के भन्छ ग्रिडहरू देखिन्छ, देखिने अथवा नदेखिने बनाउन सकिन्छ यो ग्रिड मोडको युज गरेर। यहाँ लगेर राख्ने हो भने पनि यसले यसको नाम डिस्प्ले देखाइदिन्छ, डिस्प्ले गरेर देखाइदिन्छ। सेम प्रकारले डाइनामिक इनपुट छ, यसको तपाईहरुले कुरा बुझ्नु भएको छ। केही कुरा पनि टाइपिङ गर्नु पर्यो भने यहाँनिर स्क्रिनमा डिस्प्ले गराउँछ डाइनामिक इनपुटले। त्यसै गरी अर्थो मोड छ। If line draw गरेँ अर्थो मोड अन नगरी भने चाहिँ यस्तो बाङ्गो टिङ्गो लाइन ड्र गर्न सकिन्छ, तर अर्थो मोड अन गरेँ भने टक्कसँग सिधा लाइनहरू ड्र हुन्छ, होरिजेन्टल एन्ड भर्टिकल। हेर्नुहोस् है यसरी। त्यसपछि कुनै कुरा सेलेक्ट गर्नलाई यसरी यहाँ क्लिक गर्ने अनि यसरी माउसलाई लग्ने अनि फेरि थिच्ने, यसरी यसरी थिच्ने अनि किबोर्डको डिलिट बटनलाई दाब्ने। हेर्नुहोस् यसरी है। अनि त्यसै गरी अर्को सेलेक्सन पनि भनेको थिएँ, के भन्दाखेरि जस्तै यो एउटा लाइन छ, लाइनका दुईटा इन्ड पोइन्टहरू छन्। जस्तै अर्को पनि लाइन बनाउँछु, हेरौँ यतातिर, यहाँ हेर्नुहोस् है। सपोज मैले यो लाइनलाई सेलेक्ट गर्नु पर्यो भने एक त यसरी गर्छु, हरियो कलरको रेक्टेङ्गल निकालेर यसलाई छोइदिन्छु। तर इफ मैले निलो कलरको रेक्टेङ्गलले यसलाई सेलेक्ट गर्नु पर्यो भने चाहिँ पुरै यसको इन्ड पोइन्टलाई यसरी मैले रेक्टेङ्गलभित्र हाल्नुपर्छ। अब अहिले मैले क्लिक गरेँ भने यो एउटा भर्टिकल लाइन सेलेक्ट हुन्छ र यतातिर ल्याएर क्लिक गरेँ भने दुईटा लाइन आएको छ यो रेक्टेङ्गलभित्र पुरै, भनेपछि दुईटा लाइन सेलेक्ट हुन्छ। यसरी यसरी भ्यू सेलेक्सन गर्न सकिन्छ भनेर देखाएको थिएँ। अब त्यसै गरी अर्को कुरा यहाँ छ लाइन अथवा कमान्ड यल, यसरी लाइन ड्र गरेको थियौँ अनि लाइनलाई हामीले यो पोली लाइनमा लगेको थियौँ। अहिले यसको नेम के छ, लाइन छ। भनेपछि यसलाई यसरी सेलेक्ट गरेर जे भनेको जोइन, जोइन भनेको जोड्नु, जे लेखेर इन्टर हानिदिउँ भने यो चिज जोइन हुन्छ र पोली लाइनमा चेन्ज हुन्छ। पोली लाइन भनेको चाहिँ हेर्नु त जोइन जोइन भएको एक आपसमा जोडिएको लाइन हो पोली लाइन भनेको। र फेरि पोली लाइनलाई फुटाउन परेमा सेलेक्ट गरेर एक्सप्लोड, एक्सप्लोड भनेको पड्काइदिने, यक्स लेखेर इन्टर हान्ने। यसरी फेरि यो लाइनमा चेन्ज भएको छ पोली लाइन, हेर्नुहोस् है। अनि त्यसै गरी हामीले प्रिसिजनका साथ ड्रइङ गर्नको लागि एउटा अर्को कुरा हेरेका थियौँ, के भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ अब्जेक्ट स्न्याप र यसको राइट साइडको डाउनवर्ड एरोमा क्लिक गरेर सबै अप्सनहरू अन राख्नुहोला। आज पनि तपाईहरुले यो सब सेटिङ अन राख्नुहोस्। मैले तिनवटा सेटिङ सिकाएको छु, यो सब कुरा अन राख्नुहोस्। यसले चाहिँ मजाले प्रिसाइजली यसरी काम गर्न हामीलाई मद्दत गर्छ। यसरी है, यसरी हामीले टक्कसँग प्रिसाइजली काम गर्न सक्छौँ है। त्यसै गरी केही कुरा यहाँनिरको नभेटिएको खण्डमा कहाँ जाने भन्दाखेरि कस्टमाइजेसन भन्ने ठाउँमा जानुहोस् र के कुरा ल्याउन मन छ। सपोज यो कोअर्डिनेट यहाँ डिस्प्ले गर्न मन छैन भने यसलाई अनटिक गरिदिन्छु, यो हरायो, फेरि टिक गरिदियो भने यो आउँछ। यसरी कस्टमाइजेसनमा गएर नभेटेका कुराहरू ल्याउन सकिन्छ। प्लिज माइक अफ गरिदिनुहोस् एकछिन। र यहाँनिर यो माथिको हाम्रो यसलाई के भन्छ भन्दाखेरि ट्याब भनेर भनिन्छ। हामी सधैँ होम ट्याबमा बसेर काम गर्छौँ भने यसलाई चाहिँ हामीले प्यानल भनेर भन्छौँ है त। र आज हामी चाहिँ पढ्न जाँदैछौँ यो ड्र प्यानल, यो ड्र प्यानल पढ्न जाँदैछौँ। यति भयो हामीले हिजो पढेको कुराहरू। ल, यतिमा सायद केही कन्फ्युजन छैन होला, केही छ भने भन्नुहोस् है। निकै नै सजिलो छ। ल, यो भयो हिजो हामीले पढेको कुराको रिक्याप। ल, आज स्टार्ट गरौँ है त। सबैजनाले खोल्नुहोस् अटोक्याड र आज चाहिँ हामी युनिट सेटअप गर्छौँ अनि त्यो पछि ड्रबाट स्टार्ट गर्छौँ है त। यतिसम्म केही समस्या छैन होला है, सजिलो छ नि है। ल ठिक छ, सजिलो छ। अब तपाईहरुले आज यो जुन ड्र टुलबार पढ्नुहुन्छ नि, यति पढिसकेपछि चाहिँ जे कुरा पनि लगभग ड्र गर्न सक्नुहुन्छ है त। जस्तो सुकै डिजाइन पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। सुरुमा म तपाईहरुलाई प्रेजेन्टेसन देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् है, प्रेजेन्टेसनबाट मैले स्टार्ट गरेँ। सुरुमा हामी चाहिँ युनिट सेटअप गर्छौँ है त। युनिटको कमान्ड के हुन सक्ला, कसैले भनिदिनुहोस् त मलाई।
युएन।
युएन हो, अवश्य पनि। युनिट UNITS भनेपछि त्यसको अगाडिको दुईटा लेटर युएन है त। यो कुरा याद राख्नुहोस्। अनि अहिले हामी यस्तो प्रकारको बक्स खुल्छ, यो बक्समा चाहिँ यहाँ युनिटहरू हाल्छौँ है। त्यसै गरी हामी लिमिट पनि पछि सेट गर्छौँ। लिमिट भनेको के हो हामी पछि हेरौँला। लिमिट भनेको चाहिँ ड्रोइङ गर्ने एरिया है त, ड्रोइङ गर्ने एरिया भनेर बुझ्नुहोस्। सुरुमा हामी आउनुहोस् युनिट सेटअप गरौँ। युएन, त्यसको लागि युएन लेखेर इन्टर दाब्नुहोस् सबैजनाले। कमान्ड छ युएन, युएन दाब्नुहोस्, युएन फर युनिट्स। र यहाँनिर हेर्न सक्नुहुन्छ सुरुमा छ लेन्थ टाइप, हामीले डेसिमल राखेर काम गर्छौँ। र नगरपालिकामा तपाईहरुलाई फिट इन्चेसमा काम गर्दाखेरि आर्किटेक्चरल राखेर काम गरिन्छ। र यहाँनिर हेर्नुहोस्, यहाँनिर प्रिसिजन छ। प्रिसिजन भनेको के हो तपाईहरुलाई थाहा छ है? प्रिसिजन भनेको के होला?
त्यसले कभर गर्ने एरिया हो कि?
एरिया भन्दा पनि कति डिटेलका साथ नाप्ने त्यो हो नि त प्रिसिजन भनेको त। मिलिमिटरसम्म नाप्ने कि,
कति डिटेलको साथ नाप्ने, फिट, सुट, इन्च कहाँसम्म जाने भन्ने कुरोमा म्याटर गर्छ हेर्ने।
हजुर हजुर, कहाँसम्म जाने भन्ने हो। सेन्टिमिटरसम्म नाप्ने कि मिलिमिटरसम्म नाप्ने कि अझ माइक्रोन लेभलसम्म नाप्ने हो कि, त्यो भनेको प्रिसिजन भयो है। अब हामी चाहिँ सिभिल इन्जिनियर पढ्यौँ भनेपछि हामीलाई खासै धेरै प्रिसिजन चाहिँदैन, त्यही पनि लगभग मिलिमिटरसम्मको प्रिसिजन चाहिँ हामीलाई चाहिन्छ है। जस्तै हामीले रिबारहरू पनि हेऱ्यौँ भने 8 mm को रिबार, 10 mm को रिबार, 12 mm को रिबारहरू पाउँछौँ भनेपछि हामीले त्यतिको ड्र गर्नुपर्छ, कति भन्दाखेरि मिलिमिटरसम्मको। तर मेकानिकलको साथी कोही हुनुहुन्छ भने यहाँनिर है, उहाँहरूले चाहिँ धेरै प्रिसिजनका साथ काम गर्नुपर्छ, किनकि मेकानिकल इक्विपमेन्टहरू धेरै नै प्रिसाइजली डिजाइन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले बोक्नु भएको पेनै पनि हेर्ने हो भने मिलिमिटर भन्दा पनि माइक्रोन लेभलमै अब त्यो प्रिसिजनका साथ काम गरिन्छ क्या। अलिकति पनि प्रिसिजन घटबड भयो भने त्यहाँ मेटेरियलमा धेरै फरक पर्छ है। त्यस कारणले उनीहरूले धेरै प्रिसिजनका साथ काम गर्छौँ। हामी त हिँडेरै अब डिस्टेन्स निकाल्ने मान्छे पऱ्यौँ है, भनेपछि हामीलाई मिलिमिटरसम्मको प्रिसिजन राख्दा हुन्छ। र यहाँनिर हेर्नुहोस् ल, यहाँनिर युनिट छ, युनिट यहाँनिर गएर मिलिमिटर सेट गरौँ ल। आज हामी चाहिँ मिलिमिटरमा काम गर्छौँ, पछि फिट इन्चेसमा प्रोजेक्ट गर्छौँ। मिलिमिटर भनेको चाहिँ अब मोस्टली युज्ड हुन्छ है, एसआई युनिटमा पर्छ यो। मिलिमिटर सेट गर्नुहोस् र यहाँ प्रिसिजन 0 गर्नुहोस् अनि यहाँ डेसिमल राख्नुहोस् है। अनि एउटा कुरा यहाँ देखाउँछु ल, यहाँ हेर्नुहोस् मात्र है, एउटा कुरा देखाउँछु है। यो डेसिमललाई चेन्ज गरेर आर्किटेक्चरलमा राखेँ मैले, हेर्नुहोस् त यहाँ के देखायो, यसले केमा नापिरहेछ अहिले, प्रिसिजनमा हेर्नुहोस् त,
इन्चेसमा।
फिट इन्चेज, यहाँ हेर्नुहोस् त 0 फिट अनि 0 अनि फेरि 1/8 इन्चेज। त्यसै गरी अब अर्को इन्जिनियरिङमा लग्यो भने केमा नापिरहेछ, सिम्बल त फिट इन्चकै हो नि, तर यो इन्ची तपाईँको डेसिमलमा नापिरहेछ, यसले आर्किटेक्चरमा लाने हो भने चाहिँ फ्र्याक्सनमा नापिरहेछ है। यसको डिफ्रेन्स त्यही हो, फ्र्याक्सन र डेसिमल। अहिले चाहिँ हामी डेसिमलमा लगौँ, प्रिसिजन 0 गरिदिउँ र मिलिमिटर सेट गरौँ है। यति तिनवटा अप्सन मिलाउनुहोस् र ओके गरिदिनुहोस् है। हाम्रो युनिट मिलिसकेको छ। युएन गरेँ मैले, इन्टर गरेँ, त्यो पछि सुरुमा डेसिमल राखेँ, प्रिसिजन 0 राखेँ, युनिट मिलिमिटर राखेँ र ओके गरेँ। यति गरिसकेपछि मैले युनिट मिलिमिटरमा राखेको छु। अब मैले ड्रइङ गर्ने लाइन मेरो मिलिमिटरमा ड्र हुन्छ। हेर्नुहोस्, यी 15 mm यता क्लिक गरेँ। अब यसरी भ्यालु हालेर 25 हालेर इन्टर गरेँ भने 25 mm को बन्यो। फेरि 30 लेखेर इन्टर गरेँ भने 30 mm को लाइन बन्यो। यो लाइन भनेको 30 mm को, यो 25 mm को। अहिले डिलिट गरिदिन्छु। यसरी मैले युनिट सेटअप गरिसकेको छु। अब युनिट सेटअप गरिसकेपछि हामी लिमिट सेटअप गर्नतिर लाग्छौँ। लिमिट भनेको अहिले जस्ट के बुझ्नुहोस् भन्दाखेरि वर्किङ एरिया। जस्तै हामीले केही कुरामा ड्रइङ गर्छौँ नि, जस्तै भन्नाले हामीले ड्रइङ गर्दाखेरि पेपरमा ड्रइङ गर्छौँ नि होइन, यस्तो प्रकारको पेपर हुन्छ। अनि यो पेपरको सपोज यो कोअर्डिनेट हजुरको 0 बाई 0 हो भने यसको कुनै एउटा भ्यालु होला होइन त, 10 बाई 10, 100 बाई 100 कुनै भ्यालु होला यो यसको। भनेपछि सेम प्रकारले हामीले लिमिट दिँदा पनि यहाँको यो बटम लेफ्टको कोअर्डिनेट र टप राइटको कोअर्डिनेट हाल्नुपर्ने हुन्छ है। अनि यहाँभित्र ड्रोइङ गर्छौँ नि हामीले पेपरभित्र, सेम प्रकारले अटोक्याडमा पनि हामीले लिमिट सेटअप गर्नुपर्ने हुन्छ। त्यसको धेरै कुराहरू हुन्छ, पछि प्रिन्टिङमा पनि चाहिन्छ, त्यस कारणले हामीले लिमिट सेटअप गर्नुपर्छ। लिमिटको लागि कमान्ड छ LIM। सबैजनाले LIM लेखेर इन्टर दाब्नुहोस्। LIM लेखेर इन्टर दाब्नुहोस् र यसले मलाई स्क्रिनमा के भन्यो त्यो कुरा पढेर सुनाउनुहोस् त एकजनाले।
Rest model space limit.
तल के भनेको छ, स्पेसिफाई लोवर लेफ्ट कर्नर भन्यो है। ल हेर्नुहोस् ल, लोवर लेफ्ट कर्नर भनेको कुन हो, यो हो नि, यो XY भएतिर, XY भएतिर हो भनेपछि यसको कोअर्डिनेट भ्यालु हाल्नुपर्छ। सबैजनाले यहाँ हेर्नुहोस्, म फेरि देखाउँछु, LIM enter अनि 0 लेख्नुहोस्। अनि तपाईँको किबोर्डको ट्याब भन्ने बटन छ नि, जुन ट्याब की, त्यसलाई दाब्नुहोस्। हेर्नुहोस् है, अब यहाँ दुईवटा बक्स छ, एउटा बक्समा 0 लेखेको छ, अर्कोमा 45 लेखेको छ। अब 45 लेखेको बक्समा मलाई जान पर्यो भने ट्याब दाब्छु है, ट्याब दाब्छु अनि फेरि 0 लेखेर इन्टर गर्छु। अनि फेरि अब मलाई यसले के भन्यो, अप्पर राइट कर्नरको भ्यालु देऊ भन्यो। अहिले म 20,000 हाल्छु, फेरि ट्याब दाब्छु अनि फेरि 20,000 लेख्छु अनि इन्टर गर्छु। मैले लिमिट सेट गरेँ, फेरि पनि एकचोटि देखाइदिन्छु। LIM enter 0 अनि तपाईँको किबोर्डमा भएको ट्याब TAB tab बटनलाई दाब्नुहोस् र फेरि 0 लेख्नुहोस्, इन्टर गर्नुहोस् अनि 20,000 लेख्नुहोस्, ट्याब गर्नुहोस्, 20,000 लेख्नुहोस् अनि इन्टर गर्नुहोस्। यति गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको लिमिट सेट भइसकेको छ। अब यति गरिसकेपछि है, यति गरिसकेपछि ल हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है, LIM command, LIM enter, त्यो पछि लोवर लेफ्ट कर्नरको भ्यालु हाल्ने, 0 लेख्ने, किबोर्डमा भएको ट्याब बटनलाई दाब्ने, 0।
फेरि फेरि भन्नु सर।
अब कहाँ यो के भन्छ 45 लेखेको बक्समा जान्छु है म, ट्याब दाबेँ भने हेर्नु है, ए फेरि 0 लेख्ने, इन्टर गर्ने अनि 20,000 ट्याब 20,000 इन्टर, यति गर्नुहोस्। अब यति गरिसकेपछि सबैजनाले जुम गर्नुहोस्। जुम गर्नको लागि Z command, Z enter A enter, A भनेको all, Z enter A enter गर्नुहोस् है, जेड इन्टर ए इन्टर। ल सुरुमा यो अलिकति गाह्रो पर्न सक्छ, सुरुमा सधैँ हामीले यो गर्नुपर्छ है, युनिट गर्नुपर्छ अनि लिमिट चाहिँ सेट गर्नुपर्छ। भोलिदेखि तपाईँहरूले कण्ठै पार्नु पर्यो। जेड इन्टर ए इन्टर हेर्नुहोस् है, जेड इन्टर ए इन्टर गरेँ मैले। अब यहाँनिर हेर्नुहोस्, तपाईँहरूले ननाप्नुहोस्, नाप्नतिर नजानुहोस्, म यहाँ देखाउँछु। मैले भ्यालु हालेको थिएँ 20,000। अब म यहाँदेखि नाप्छु ल एकचोटि, यहाँदेखि यहाँसम्म नाप्छु र हेर्छु कति आएको छ। हेर्नुहोस् त 20,000 लगभग आएको छ है, 20,000, अनि हल्का तलमाथि भएको छ। भनेको हाम्रो यो स्पेस चाहिँ 20,000 को स्पेस बन्छ क्या। 20,000 हालेको थिएँ नि, भनेपछि तलदेखि माथिसम्मको एरिया चाहिँ हाम्रो 20,000 mm को बन्यो क्या, यसरी बन्छ है। अब यो एरियामा चाहिँ हामीले ड्रइङ गर्ने हो, ड्रइङ एरिया हामीले बनाएको हो लिमिट युज गरेर। म फेरि एकचोटि भनिदिन्छु, सुरुमा हामीले युनिट गऱ्यौँ, युएन इन्टर, मिलिमिटर हाल्यौँ, प्रिसिजन 0, टाइप डेसिमल ओके, त्यो पछि LIM enter, lower left value 0, tab 0 enter, upper value 20,000 tab, अनि ट्याबको अल्टरनेटिभ चाहिँ कमा है, कमा दाब्दा पनि हुन्छ, 20,000 enter, Z enter, A enter, Z for zoom, A for all. र तिनवटा कमान्ड आजको लेख्नुहोस्, युएन, त्यसै गरी एलआइएम, त्यसै गरी जेड इन्टर ए इन्टर। यति कुरा चाहिँ टिप्दै जानु होला है, म प्रोभाइड पनि गरिदिन्छु। ल अब यति गरिसकेपछि हामी लाइन ड्र गर्छौँ। लाइनको लागि यल इन्टर। अब लाइन ड्र गर्न त आयो होला, तर फेरि म एङ्गलमा लाइन ड्र गर्न तपाईँहरूलाई सिकाउँदैछु, चाहिन्छ हामीलाई है। यहाँ हेर्नुहोस् है, यल इन्टर, यसरी क्लिक गर्नुहोस्, स्पेसिफाई फर्स्ट पोइन्ट भने यहाँ क्लिक गर्नुहोस्। र सपोज मलाई 1000 mm को लाइन ड्र गर्न छ भने 10000 1000 लेख्छु। अनि त्यसपछि यो 0 डिग्री लेखिरहेछ। अब यो 0 डिग्रीको बक्समा जान म के गर्छु होला भन्नुहोस् त? मैले के दाबेँ भने 0 डिग्रीको बक्समा जान्छु?
Tab tab.
Tab दाबेँ। अनि सपोज 45 डिग्रीको लाइन बनाउन मन छ भने 45 45 लेखेर इन्टर गरिदिन्छु अनि स्केप गरिदिन्छु। हेर्नुहोस् त 45 डिग्रीको मेरो लाइन बन्यो र यो लाइनको डाइमेन्सन छ मेरो 1000 mm है। यो लाइनको डाइमेन्सन छ 1000 mm। यहाँ नापेर पनि हेर्न सक्छु। यहाँ हेर्नुहोस् त 1000 mm को लाइन बनेको छ है। म फेरि एकचोटि देखाउँछु, यहाँ हेर्नुहोस्, Z enter, all enter, L enter, यता क्लिक गरेँ। अब सपोज 5000 को बनाउनु छ भने 5000 अनि ट्याब। अब सपोज म माइनस हालेर हेर्छु ल, -30 हालेर गर्छु। हेर्नुहोस् त माइनस हाल्यो भने एन्टी क्लकवाइजतिर बन्ने रहेछ है। सपोज यो एक्सिस हो भने हाम्रो यो एक्स एक्सिस र यो why axis हो भने माइनस हाल्यो भने चाहिँ यसरी एन्टी क्लकवाइजतिर आउँछ है। हेर्नुहोस् है, यसरी तलतिर आउँछ। अर्को लाइन बनाउँछु म, यहाँबाटै पोजिटिभ भ्यालु हाल्छु अनि 5000 ट्याब 60 इन्टर। हेर्नुहोस् त, सरी है माइनसमा भएछ मेरो। यसरी यहाँदेखि यता अर्थ अन गरौँ, 5000 ट्याब। त्यो पछि अब भ्यालु कति हाल्नु, ल 80 इन्टर। हेर्नुहोस् त यसरी 80 डिग्रीमा यो एक्स एक्सिसको आधार मानेर 80 डिग्रीमा लाइन बन्यो है। यसरी लाइन बन्छ। हामीले सानामा ग्राफ बनाएकै हो, तपाईँहरूले बुझ्नुभयो होला। यसरी लाइन ड्र गर्छ है। ल अब पोली लाइन हिजो हामीले बनाएको थियौँ, जोडिएको भन्ने पनि थाहा पाएको थियौँ। अब यसको बारेमा अझै जानौँ ल। मलाई कसैले पनि सोध्नु भएन सर यसको सिम्बलमा त यहाँ अलिकति घुमेको छ, तर के पोली लाइन घुमेको बनायौँ त हामीले भनेर हिजो कसैले पनि सोध्नु भएन। हेर्नुहोस् है, सिम्बलले धेरै कुरा भन्छ। अब हेर्नुहोस् ल, पोली लाइन फेरि बनाऊँ, पिएल इन्टर, यसरी क्लिक गर्नुहोस् अनि यतातिर क्लिक गर्नुहोस् र राइट क्लिक गर्नुहोस् है।
माउसको राइट क्लिक गर्नुहोस् र यहाँ आर्क भन्ने छ, आर्क क्लिक गरेर यसरी ल्याउनुहोस् त। तपाईँको यसरी राइट क्लिक गरेर फेरि हामी लाइन लिऊँ, यतातिर आऊँ, हेर्नुहोस् त यसरी बनाउन सकिन्छ है। म फेरि देखाउँछु, पिएल इन्टर क्लिक, यता क्लिक, राइट क्लिक, आर्क, यतातिर जानुहोस्, फेरि राइट क्लिक, लाइन, अनि यतातिर आउने, यसरी बनाउने है। यसरी हामी जान सक्छौँ। ल यहाँ एउटा डिजाइन भएको छ। ल यसरी यो भनेको पोली लाइन भयो, लाइन प्लस आर्क पनि हुन्छ यसमा है, आर्क पनि छ यसमा। यसरी आर्कलाई घटी बढी पनि गर्न सकिन्छ, यो पोइन्टमा क्लिक गरेर घटी बढी गर्न सकिन्छ है। ल यो भनेको हाम्रो पोली लाइन भयो। त्यसै गरी हामी सर्कल पनि बनाउन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ सर्कल भन्ने छ। अब सर्कल बनाउनको लागि सिम्पल सी लेख्ने, सर्कलको अगाडिको वर्ड सी, सी लेखेर इन्टर हान्ने, त्यो पछि एउटा सेन्टर पोइन्ट दिने, यहाँ क्लिक गर्ने अनि यतातिर तान्ने। अब कतिको रेडियसको बनाउन छ सर्कल त्यो भ्यालु हाल्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् ल, यहाँनिर हेर्नुहोस् त, यो 2967 भनेको कुन भ्यालु हो भन्नुहोस् त, रेडियस कि डायमिटर हो?
रेडियस।
रेडियस। यसले नापिरहेछ नि है, यो dot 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 line छ नि, यसले नापिरहेको छ के, यसरी हेरेर थाहा पाउन सकिन्छ। सपोज मलाई 1500 mm को रेडियस भएको बनाउन मन लाग्यो भने 1500 लेखेर इन्टर गर्छु म। हेर्नुहोस् है, मेरो सर्कल बनेको छ, हेर्नुहोस् यसरी सर्कल बनेको छ। ल हेर्नुहोस् ल, अब आउनुहोस् है त, एउटा डिजाइन बनाऊँ ल, एउटा सिम्पल डिजाइन बनाऊँ हामी। यल लेखेर यसरी यहाँदेखि यहाँसम्म 2500 लेखेर इन्टर हान्नुहोस् त, यल इन्टर 2500 इन्टर अनि स्केप।
सर मेरो एकदम सानो सर्कल बनिरहेको छ, किन होला सर?
त्यो तपाईँले जुम गर्नुहोस् न, जुम गर्नुहोस्, ठुलो भइहाल्छ नि।
1500मा
त्यो लिमिट मजाले सेट गर्नुपर्छ, त्यही भएर लिमिट सेट गरिएन भने यस्तो टाइपको सर्कल बन्लाई यसरी हेर्न गाह्रो पर्छ। लिमिट त्यस कारणले सेट गर्ने लिमिट, अनि जेट इन्टर अल इन्टर हान्नुपर्छ सधैँ, त्यही भएर।
मेरो त अक्टागन बन्यो सर सर्कलबाट, के भयो?
त्यस्तो त हुँदैन, सी इन्टर हान्दा अक्टागन बन्दैन नि। ल एउटा लाइन ड्र गर्नुहोस्, यल इन्टर क्लिक 2500 इन्टर अनि स्केप। अब यति भइसकेपछि फेरि सी इन्टर हान्नुहोस्। अब सेन्टर पोइन्ट कहाँ दिनुहोस् भन्दा नि यो लाइनको यो इन्ड पोइन्टमा गएर क्लिक गरिदिनुहोस् र यतातिर आएर 500 लेखेर इन्टर हान्नुहोस्, 500 है। सर्कलको रेडियस मैले 500 भने, सी इन्टर इन्ड पोइन्टमा क्लिक, माउसलाई तल ल्याउने, 500 लेख्ने, इन्टर हान्ने। हेर्नुहोस् है, यसरी सर्कल पनि बनाएको छौँ हामीले। प्यान यसरी गर्ने, यसरी प्यान गर्ने, माउसको बिचको बटनलाई थिच्ने है, प्यान भइरहेको छैन होला तपाईँहरूको, यसरी जोडले थिच्ने, जोडले थिच्न पर्छ, सुरुमा गाह्रै पर्छ, पछि चाहिँ थिचे जस्तो पनि अनुभव हुन्न, पछि चाहिँ काम गर्दै गएपछि यसरी हातको सिम्बल आउँछ। यसरी मजाले सार्ने कि ड्रोइङ यता राख्ने होइन, यता नि राख्ने होइन, बिचमा ल्याएर राख्नुपर्छ ड्रोइङलाई, अनि मजाले जुम गरेर काम गर्नुपर्छ। ल हेर्नुहोस् है, यसरी दुईटा सर्कल बनाउने। अब हेर्नुहोस् है, जस्तै तपाईँहरूले यहाँ ड्र नगर्नुहोस्, हेर्नुहोस् यो लाइनलाई सेलेक्ट गर्ने हो भने यसका तिनवटा पोइन्ट देखाउँछ कि मेन, मिड पोइन्ट र दुईटा इन्ड पोइन्ट। त्यसै गरी सर्कल बनायौँ भने चाहिँ नि सर्कलको यहाँ हेर्नुहोस् है पाँचवटा पोइन्ट देखाउँछ। ल यो बिच भनेको चाहिँ हजुरको सर्कलको सेन्टर हो। यसरी यहाँ क्लिक गरेर सर्कललाई मुभ गर्न पनि सकिन्छ, यसरी मुभ गर्न पनि सकिन्छ। यो सेन्टर पोइन्ट हो। अनि यो जुन पोइन्ट छ नि क्वाड्रेन्ट पोइन्ट भन्छ यसलाई, यहाँ पक्रेर यसरी यसको रेडियसलाई घटी बढी पनि गर्न सकिन्छ है, तपाईँहरूले हेर्नुहोस् मात्र। र यो क्वाड्रेन्ट भनेको चाहिँ कस्तो पोइन्ट हो भन्दा नि एक्सिस हुन्छ नि हाम्रो, यक्स एक्सिस र वाइ एक्सिस, एक्स एक्सिस र वाइ एक्सिसले काटेको पोइन्ट हो है। हेर्नुहोस् त यो एक्सिस जुन लाइन बनाएँ नि, दुईवटा लाइनले काटेको पोइन्ट भनेको, टच गरेको पोइन्ट भनेको क्वाड्रेन्ट पोइन्ट हो सर्कलको है त। अब हामी फेरि यहाँबाट एउटा लाइन ड्र गरौँ, यल इन्टर, अनि यसरी यहाँ यसरी माउसलाई ल्याएर गुड्क्याउनुहोस् त, यहाँनिर ल्याएर राख्नुहोस्, सर्कलको क्वाड्रेन्ट भनेर देखाउँछ है। हेर्नुहोस् त, यहाँनिर क्वाड्रेन्ट भनेर देखायो। अनि यहाँबाट क्लिक गरेर यतातिर ल्याउनुहोस् 500, 500 है। फेरि भन्छु,
सर, मेरोमा देखाएन त।
यो तपाईँले अन गर्नुभएको छैन सेटिङ, तपाईँको यो क्वाड्रेन्ट भन्ने अफ थियो होला, यहाँ यो अफ थियो, त्यस कारणले हजुरले लाइन ड्र गर्दा यहाँ यसरी क्वाड्रेन्ट भनेर देखाएन है। हजुरले यो अब्जेक्ट स्न्याप सधैँ अन गर्नुपर्छ र यसको राइट साइडको डाउनवर्ड एरोको भित्र भएका सबै अप्सन अन राख्नुपर्छ है। अन राखेपछि चाहिँ अवश्य देखाउँछ, देखाउनै पर्छ। क्लिक, यता कति 500, इन्टर, र माथि कति 1000 जानुस्, इन्टर। मैले यता 500 आएँ है, होरिजेन्टल 500, माथि भर्टिकल 1000। फेरि पिएल अथवा यल इन्टर, यताबाट पनि क्वाड्रेन्टबाट यतातिर म 1000 आएँ अनि माथि पनि 1000 गएँ। हेर्नुहोस् ल, म फेरि भनिदिन्छु, एल इन्टर, यहाँ क्लिक, क्वाड्रेन्टमा क्लिक, यता ल्याउने 500 क्लिक, माथि 1000 है, 1000 क्लिक। अब यतातिर आउँछौँ ल, हामी यतातिर आउँछौँ ल, 2000 हान्नुहोस् ल, यहाँ चाहिँ 2000 क्लिक, एउटा गाडी जस्तो बन्न आँट्यो है डिजाइन। 2000 क्लिक, कन्ट्रोल जेड गरेर म ब्याक जान सक्छु यसरी। 500 हानेको थिएँ सुरुमा, 1000 हानेको थिएँ सेकेन्डमा, यता हानेको थिएँ 2000 इन्टर, र माथि चाहिँ हामी 1000 नै जान सक्छौँ र यता पनि 1000 नै जाऊँ। अनि यहाँ ल्याएर माउसलाई यहाँ ल्याएर जोडिदिउँ है यसरी, अनि स्केप हानौँ। हेर्नुहोस् त, एउटा गाडीको डिजाइन भएको छ। अब यसै गरी हामीले लाइन र पोलीलाइन युज गरेर एउटा घरको पनि डिजाइन निकाल्ने हो है त। कुरो बुझ्नुभयो होला। हेर्नुहोस् त, सर्कलले लगभग हामीलाई यो चक्काको जस्तो डिजाइन दिएको छ। यसरी सर्कलको युज गर्न सकिन्छ। यसरी जुम इन जुम आउट गर्ने, यसरी प्यान गर्ने। हेर्नुहोस् है, रेन्डमली गरे पनि भयो, तपाईँहरूले डाइमेन्सन मिल्नै पर्छ भन्ने छैन। मैले बनाएको डाइमेन्सन पनि रेन्डम डाइमेन्सन हो, एक्ज्याक्ट होइन। यही डाइमेन्सनको गाडी हुन्छ भन्ने पनि छैन। यो जस्ट एउटा मैले सेप जस्तो बनाइदिए मात्र हो है। ल, अब यति गरिसकेपछि यहाँनिर हामी एउटा झ्याल बनाऊँ ल, रेक्टेङ्गुलर झ्याल बनाऊँ है त। अब रेक्टेङ्गल बनाउन के गरिसकिन्छ भन्दा हेर्नुहोस् ल, लाइन युज गरेर तपाईँहरूले हेर्नुहोस् मात्र, यल इन्टर गर्ने। अब कतिको रेक्टेङ्गल बनाउने भन्दा सपोज म अहिले 1000को बनाउँछु ल, 1000 इन्टर, यता 500 इन्टर, अनि यता 1000 फेरि इन्टर, अनि यहाँ लगेर म भ्यालु नहाली यहाँ लगेर जोडिदिएर क्लिक गरेर स्केप हान्छु। हेर्नुहोस् है, यसरी यो एउटा रेक्टेङ्गल बनेको छ। पोलीलाइन युज गरेर पनि यसरी बनाउन सकिन्छ। 1000 इन्टर, यता 500 इन्टर, अनि माथि फेरि 1000 इन्टर, अनि यहाँ ल्याएर जोड्ने अनि स्केप हान्ने। हेर्नुहोस् है, यसरी रेक्टेङ्गल बनाउन सकिन्छ। तर यसरी बनाउँदा हामीलाई अलिकति टाइम कन्ज्युम हुन्छ, टाइम धेरै जान्छ। भनेपछि छिटो कसरी बनाउने त? हेर्नुहोस्, अब छिटो कसरी बनाउने भन्दा यहाँनिर हामीलाई अटोक्याडमा एउटा अप्सन छ। यो के को अप्सन हो भन्दा रेक्टेङ्गलको अप्सन है। यहाँ हेर्नुहोस् त, माउसलाई लगेर राख्ने बित्तिकै यसले के देखाइदियो भन्दा रेक्टेङ्गल हो, यो रेक्टेङ्गलको आइकन हो। अनि यसले चाहिँ क्रिएट अ रेक्टेङ्गुलर पोलीलाइन भनेर भनिदियो है। रेक्टेङ्गुलर पोलीलाइन बनाउने रहेछ भनेपछि यो आइकनलाई क्लिक गर्न सक्छौँ, अथवा यसको लागि छुट्टै कमान्ड छ। कमान्ड के हुन सक्ला? Anyone?
REC.
REC, exactly, REC, sorry REC। हेर्नुहोस् त, आरइसी लेख्ने बित्तिकै रेक्टेङ्गल आयो सुरुमा, इन्टर दाब्नुहोस् अनि यसरी टक्कसँग क्लिक गरेर यतातिर ल्याएर यो बनाइदिन सक्नुहुन्छ। टेन्टेटिभली बनाइदिएँ ल, अहिले मैले टेन्टेटिभली झ्याल जस्तो बनाइदिएँ।
एक्ज्याक्ट यो गाडी जस्तै चाहिँ भएन होला है, ल ठिकै छ। यसरी रेक्टेङ्गल युज गरेर एकैचोटिमा बनाउन सकिन्छ। र अब म तपाईहरुलाई रेक्टेङ्गल बनाउँदा डाइमेन्सन कसरी हालिन्छ त्यो देखाउँछु ल। हेर्नुहोस् है, REC enter click गर्नुहोस्, यतातिर ल्याउनुहोस्। र अब होरिजेन्टल डाइमेन्सन सपोज 2500 बनाउन मन छ भने हेर्नुहोस् अहिले 3723 छ, त्यो ठाउँमा म 2500 हाल्छु अनि ट्याब गर्छु। ट्याब गरेँ भने 4374 लेखेको बक्समा म पुग्छु। ट्याब गरेँ, अब यहाँ 5000 हाल्छु है यसरी, अनि इन्टर गर्छु। हेर्नुहोस् त 2500 बाई 5000 को रेक्टेङ्गल बन्यो। सेम प्रकारले हामीले पछि कोलमहरू बनाउँदा, पिल्लर बनाउँदा है, REC enter हान्छौँ, यहाँ क्लिक गर्छौँ, यता ल्याउँछौँ अनि 350 हाल्छौँ, फेरि ट्याब गर्छौँ, 350 गर्छौँ, इन्टर गर्छौँ। यसरी हामी पछि पिल्लर बनाउँछौँ छिट्टै। म फेरि एकचोटि देखाउँछु। पछि हामीले रुम बनाउँदा पनि लाइनहरू भन्दा पनि रेक्टेङ्गल बनाएर गर्दा छिटो हुन्छ। REC enter click अनि यतातिर सपोज 3500, फेरि ट्याब 3500, यसरी रुमहरू बनाउँछौँ। निकै नै फास्ट काम गर्न सकिन्छ रेक्टेङ्गलको मद्दतले चाहिँ है। हेर्नुहोस् त यसरी रेक्टेङ्गल ड्र भयो। यसरी तपाईहरुले एउटा गाडीको जस्तो डिजाइन पनि निकाल्नुभयो। ल हेर्नुहोस् ल, हामीले रेक्टेङ्गल पनि बनाएको छौँ। अब जस्तै यहाँनिर हामीले यो रेक्टेङ्गल हेऱ्यौँ, रेक्टेङ्गलभित्र छ हाम्रो पोलिगन भन्ने छ है। अब पोलिगन भनेको चाहिँ अब हाम्रो के होला भन्नुहोस् त। पोलिगन भनेको सबलाई थाहा छ नि है, पोलिगन भने त यहाँनिर छ यसको डाउनवर्ड एरोमा, यहाँ हेर्नुहोस् त पोलिगन भन्ने छ। अब पोलिगन यहाँ गएर क्लिक गरिराख्न पर्दैन, हामी डाइरेक्ट कमान्ड हान्छौँ। कमान्ड के होला पोलिगनको लागि?
PO PL।
POL, PL भनेको त पोलिलाइन भइगयो नि, POL, POL हान्नुभयो भने पोलिगन, अगाडिको तिनवटा अक्षर POL enter. अब हेर्नुहोस् ल कति साइड भएको पोलिगन बनाउन मन छ हजुरहरूलाई है। सपोज हामीलाई हेक्जागन बनाउन मन छ भने चाहिँ 6 लेखेर इन्टर हानिदिने है, 6 लेख्ने इन्टर हानिदिने। अब त्यो पछि यसले सेन्टर पोइन्ट माग्छ, अघि सर्कलको सेन्टर थियो नि त्यस्तै प्रकारको यसले पोलिगनको सेन्टर माग्यो भनेपछि एक ठाउँमा क्लिक गरिदिने। अनि अब यहाँ दुईटा अप्सन आउँछ ल, इन्सक्राइब्ड इन सर्कल र सर्कमस्क्राइब अबाउट सर्कल। यसको डिफ्रेन्स म भन्छु पछि। अहिले इन्सक्राइब्ड इन सर्कल गर्नुहोस् र यसरी तन्काउनुहोस्, यसरी तन्काउनुहोस् र कति भ्यालु हालिदिनुहोस् भन्दा सपोज 1000 लेखेर इन्टर गरिदिनुहोस्। हेर्नुहोस् त अब यो 1000 डाइमेन्सन भएको मेरो पोलिगन बन्यो। सेम प्रकारले म फेरि देखाउँछु, POL enter 6 enter click. अब सेकेन्ड अप्सन छान्छु ल, अघि इन्सक्राइब्ड इन सर्कल गरेको थिएँ, अहिले सर्कमस्क्राइब अबाउट सर्कल गर्छु र यसरी 1000 नै हाल्छु ल भ्यालु। हेर्नुहोस् 1000 नै हालेँ, दुइटैमा 1000 हालेको हो, तर यो सेकेन्ड मेरो ठुलो बन्यो, फर्स्ट चाहिँ मेरो सानो बन्यो। अब हेर्नुहोस् है, त्यहाँनिर सर्कल भनिरहेको थियो, म फेरि एउटा सर्कल बनाएर हेर्छु ल। यसरी यसको सेन्टर पोइन्टबाट 1000 हाल्छु। सेम प्रकारले अर्कोको पनि म सेन्टरबाट 1000कै रेडियस भएको सर्कल बनाउँछु। हेर्नुहोस् है, अब यो फर्स्ट हाम्रो इन्सक्राइब अबाउट सर्कल भनेको चाहिँ सर्कलभित्र बनेको हेक्जागन भयो भने यो चाहिँ हाम्रो सेकेन्ड भनेको चाहिँ सर्कलको बाहिर बनेको हेक्जागन भयो है त। म फेरि एकचोटि देखाउँछु, अलिकति बुझ्नु भएन होला। POL for polygon enter, 6वटा side enter, centre point click. सुरुको अप्सन इन्सक्राइब इन सर्कल, यो भनेको चाहिँ सर्कलभित्र बन्ने हेक्जागन हो, क्लिक गर्ने। अनि यसरी कतिको हामीलाई डाइमेन्सनको बनाउन मन छ त्यो हालेर इन्टर गर्न सक्छौँ। सेम प्रकारले POL enter, 6 enter, centre point enter. अब second option circumscribe about circle अनि 2500 यसरी बनाउन सकिन्छ है। सर्कलभित्र कि सर्कल बाहिर बनाउने भन्ने हुन्छ इन्सक्राइब अबाउट र सर्कमस्क्राइब अबाउट सर्कल भन्ने। अब यो खासै धेरै युज चाहिँ हुन्न, यो चाहिँ मेकानिकलको साथीहरूलाई बढी युज हुन्छ। जस्तै तपाईहरुले if engineering drawing पढ्नु भएको छ भने यस्तो टाइपको ड्रइङ गर्नुभएको होला तपाईँहरूले नट बोल्टहरू बनाउँदाखेरि, नट बोल्टहरूको तपाईँहरूले बनाउँदाखेरि यसरी यो हाम्रो बोल्टको प्लान जस्तो भयो, एक हिसाबले बोल्टको प्लान जस्तो भयो। यसरी बनाउँथ्यौँ नि हामीले है, यस्तो टाइपको डिजाइनहरू बनाउँथ्यौँ इन्जिनियरिङ ड्रइङ गर्दा। हो, यो टाइपको ड्रइङ गर्दा चाहिँ यो अब पोलिगनहरू युज हुन्छ है। हामी पनि पछि थोरै थोरै युज चाहिँ गर्छौँ है। ल अहिले डिलिट गरिदिउँ। अब त्यसपछि छ यहाँ इलिप्स भन्ने छ। अब इलिप्स खासै युज हुन्न, म तपाईँहरूलाई यसको सेपरेट भिडियो पठाइदिन्छु है त, यसको सेपरेट भिडियो पठाइदिन्छु, सानो सर्ट भिडियो हुन्छ। इफ इलिप्सको मात्र हेर्न मन लाग्यो भने तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ है त। अब हामी केही मोडिफाइड टुल्सहरू पनि छुन्छौँ है त, थोरै हेर्छौँ है। अब हामी सुरुमा रेक्टेङ्गल बनाऊँ, सबैजनाले एउटा REC enter गर्नुहोस्। ल अब हामी एउटा रुम बनाऊँ है त। एउटा रुमको डाइमेन्सन भनिदिनुहोस् त मलाई कसैले, कतिको बनाउने हामी एमएममा है। ल कोही डिजाइनर हुनुहुन्छ भने भनिदिनुहोस् त कतिको डाइमेन्सनको रुम बनाउने।
3 metre by 4 metre.
Okay ल भनेपछि 3 मिटर भन्नुभयो भनेपछि यहाँ अहिले 3282 जुन निलो कलरले हाइलाइट भइरहेछ त्यो ठाउँमा म 3000 हाल्छु। अनि अर्को बक्समा जान म ट्याब क्लिक गर्छु अनि फेरि 4000 हाल्छु अनि इन्टर गर्छु। 3 मिटर बाई 4 मिटरको एउटा लाइन ड्र भएको छ। अब यहाँ वाल पनि हामीले बनाउनु पर्छ, वाल पनि हामीले बनाउनु पर्छ। यो त जस्ट लाइन मात्र भयो, यतिले मात्र हामी बुझ्दैनौँ यो रुम हो भन्ने। म यसैलाई एउटा बेडको डिजाइन पनि दिन सक्छु, कोलम पनि भनिदिन सक्छु, यसरी हेर्दा त थाहा पाइँदैन नि त। भनेपछि अब हामी अर्को एउटा लाइन ड्र गर्नुपर्ने हुन्छ है। अर्को लाइन ड्र गर्नुपर्ने हुन्छ एज अ वाल जस्तो देखाउनको लागि। अब त्यसको लागि अटोक्याडमा एउटा कमान्ड छ अफसेट भन्ने, अफसेट भन्ने कमान्ड छ। त्यसको लागि ओ इन्टर हान्दा हुन्छ। यहाँनिर छ त्यसको हाम्रो अप्सन आइकन चाहिँ यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ। यो आइकनले के देखाउन खोज्दैछ भन्दाखेरि यो व्हाइट कलरको लाइन छ, यो व्हाइट कलरको लाइनबाट चाहिँ ब्लू कलरको लाइन अलिकति केही पर भएको छ, तर प्यारलली पर भएको छ है। यसको सिम्बलले त्यो देखाउन खोजिरहेछ। भनेपछि हामी यहाँ पनि वाल बनाऊँ एउटा, त्यसको लागि ओ लेखेर इन्टर हान्नुहोस् सबैजनाले, ओ लेख्नुहोस्, इन्टर हान्नुहोस्। र मलाई एकजनाले भनिदिनुहोस् हामीलाई वालको डाइमेन्सन कति बनाउन सक्छौँ होला हामीले, भन्नुहोस् त,
4 इन्चीको।
एमएममा भनिदिनुहोस् न।
9 इन्चीको बनाउन मिल्छ त्यसको।
400।
400को नभनौँ, इँटाको थिकनेस लगभग 230 जति गरिदिउँ है, 230 इन्टर।
230।
हेर्नुहोस् है, 230 इन्टर हान्ने बित्तिकै मेरो जुन माउसको थियो नि कर्सर, त्यो हेर्नुहोस् त स्क्वायरमा मात्र चेन्ज भयो, त्यसको क्रस आइकन हराएको छ, क्रस हरायो हेर्नुहोस् है। जस्तै यहाँनिर लाइन ड्र गर्दा यसको बिचको स्क्वायर देखिन्थ्यो, देखिन्न थियो, देखिन्न थियो है, बिचको स्क्वायर हुन्न थियो। यतातिरको टुलहरू चलाउँदा जस्तै सर्कल चलाउँदा बिचको स्क्वायर छैन, पोलीलाइन बनाउँदा पनि बिचको स्क्वायर छैन। तर यहाँ मोडिफाईतिरको टुलहरू चलायो भने चाहिँ बाहिरको त्यो क्रस हेयर हटिन्छ है। जस्तै अफसेट गरौँ, हेर्नुहोस् त बाहिरको स्क्वायर हट्थ्यो, यसरी हटिन्छ क्या। भनेपछि यो दुईटाको डिफरेन्स के हो भन्दाखेरि यतातिरको चलायो भने चाहिँ बिचको यो स्क्वायर हट्छ, बिचको यो जुन स्क्वायर छ यो हट्छ, र मोडिफाइड टुल चलायो भने चाहिँ मेरो बाहिरको क्रस हट्छ है त। यो सानो डिफरेन्स हो, तर कहिलेकाहीँ इम्पोर्टेन्स थाहा पाइराख्न अलिकति राम्रो हुन्छ थाहा पाइराख्दा। अब हामी अफसेट गरौँ, त्यसको लागि ओ इन्टर 230 इन्टर, अनि अब यो लाइनलाई सेलेक्ट गरेर बाहिरतिर ल्याउनुहोस्, बाहिरतिर ल्याउनुहोस्। भित्रतिर लानुभयो भने अर्को बन्छ, भित्रतिर बनिदिन्छ, बाहिरतिर ल्याउने अहिले, अनि क्लिक गरिदिने। हेर्नुहोस् यसरी क्लिक गर्न सकिन्छ, अफसेट भयो, एउटा वाल बन्यो। म तपाईँहरूलाई एउटा लाइन ड्र गरेर देखाउँछु ल, लाइनमा अफसेट गरेर पिएल इन्टर, यसरी ओ इन्टर। अब कतिको अफसेट गर्न मन छ, सपोज 500 को छ भने 500 इन्टर, अनि क्लिक गर्दै जाने यसरी है। यसरी क्लिक गर्दै हामीले क्लिक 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 यसरी अफसेट गर्न सक्छौँ। अफसेट भनेको प्यारलली ड्र गर्ने सेम अब्जेक्टलाई यसरी है।
अनि स्केप हानिदिएँ कमान्डबाट बाहिर जान।
सर,
हजुर
मेरो त्यो युनिट र उच हजुरले गरे जस्तै गर्दा पनि तपाईँको पुरै ड्रइङै ठुल्ठुलो बन्ने, 2000 by 3000 गर्दा त स्क्रिनभन्दा मुनि जाने त्यस्तो भइरहेछ, के हो केस?
जुम आउट गर्नु न, यस्तो भयो होला तपाईँको, जुम आउट गर्नुहोस् यसरी, जुम इन जुम आउट गर्ने, त्यो त के भन्छ प्रब्लमै हुँदैन नि त्यस्तो त है। जुम इन जुम आउट गर्नुहोस्, यसरी बनाउनुहोस्। अनि त्यो गर्दा नि भएन, अनयुजुअल टाइपको तपाईँको देख्यो भने चाहिँ फोटो पठाइदिनुहोस् वाट्सएपमा, ओके। ल हेर्नुहोस् है, यसरी अफसेट गर्न सकिन्छ। अब म फेरि एकचोटि तपाईँहरूलाई लाइन र पोली लाइनको अफसेट गरेर देखाउँछु ल। सुरुमा लाइन ड्र गर्छु, तपाईँहरूले हेरिदिनुहोस् मात्र। यसरी लाइन ड्र गरेँ, अर्को पोली लाइन ड्र गर्छु ल, सेम प्रकारले यसरी हेर्नुहोस् त। ल हेर्नुहोस् है, अब अफसेट गर्छु ल, ओ इन्टर, सपोज 500ले अफसेट गर्छु, 500 इन्टर। हेर्नुहोस् त, अब लाइनलाई अफसेट गरेँ भने इन्डिभिजुअल लाइन अफसेट भयो, तर पोली लाइनलाई अफसेट गरेँ भने हेर्नुहोस् एकैचोटि सबै लाइन अफसेट भएको छ। भनेपछि पोली लाइनलाई हामीले सजिलैसँग यसरी अफसेट गर्न सक्ने रहेछौँ। एकैचोटि अफसेट हुन्छ। लाइनलाई चाहिँ इन्डिभिजुअल्ली अफसेट गर्नुपर्छ, हामीले यसरी इन्डिभिजुअल्ली अफसेट गर्नुपर्छ लाइनलाई चाहिँ है। तर कहिलेकाहीँ लाइन धेरै उपयोगी हुन्छ कम्पेरेटिभ टु पोली लाइन, कहिलेकाहीँ चाहिँ पोली लाइनले हाम्रो काम फास्ट गर्न सक्छ। ल हेर्नुहोस् है, लाइन र पोली लाइनको इम्पोर्टेन्स अहिले बुझ्नुभयो होला, सानो इम्पोर्टेन्स। अब जस्तै यही तपाईँले सुरुमा रेक्टेङ्गल नबनाएर नि लाइन युज गरेर रेक्टेङ्गल बनाउनु भएको थियो भने हेर्नुहोस् मात्र, हेर्नुहोस् है, लाइन युज गरेर अफसेट गर्नुभएको थियो भने हजुरको के समस्या आउँथ्यो भन्दा यसरी अफसेट त गर्नुहुन्थ्यो तर फेरि यिनीहरूलाई जोड्नु पर्ने हुन्थ्यो है। भनेपछि हाम्रो अलिकति काममा ढिलाइ हुन्थ्यो, थोरै ढिलाइ हुन्थ्यो। त्यस कारणले हामीले यसरी छिटो गर्न चाहिँ पोली लाइन अथवा रेक्टेङ्गल बनाएर गर्दा फास्ट भयो हाम्रो काम है त। यसरी हामीले अफसेट गऱ्यौँ। अब यसरी अफसेट गऱ्यौँ अनि यो हाम्रो रुम भयो। अब रुममा हामी ढोका हालिदिउँ है त, एउटा ढोका हालिदिउँ। ढोका सपोज हामी यो छेउतिरबाट हालिदिउँ है त। अब त्यसको लागि एउटा लाइन ड्र गर्नुहोस्, यल इन्टर, यसरी जुम गर्नुहोस् र यहाँनिर ल्याउनुहोस्, यतातिर आउने। यसरी यहाँ काम गर्ने होइन, यसरी लाइन ड्र गर्ने होइन, यसरी जुम गर्ने मजाले, स्क्रिन मजाले देखियोस्। अनि यहाँ क्लिक गर्ने टक्क, अनि तल ल्याउने, अनि यहाँ पर्पेन्डिकुलरको साइन देखाउँछ, हेर्नुहोस् पर्पेन्डिकुलर लेखेकै छ स्क्रिनमा, हेर्नुहोस् स्क्रिनमा पर्पेन्डिकुलर लेखेको छ, एङ्गलमा 90 डिग्री लेखेको छ, भ्यालुमा 230 लेखेको छ। अनि क्लिक गरिदिनुहोस् अनि स्केप हान्नुहोस्। यहाँ एउटा लाइन ड्र गरेँ ल मैले, यो लाइन मैले अहिले ड्र गरेको छु। यसरी मैले लाइन ड्र गरेँ है। डिलिट हान्छु म, फेरि ड्र गरेर देखाइदिन्छु। यल इन्टर क्लिक अनि तल क्लिक, अथवा लाइनको सट्टा पोली लाइन ड्र गरेँ नि भयो, पिएल इन्टर क्लिक, तल ल्याउने, क्लिक गर्ने, स्केप हान्ने। अब यहाँनिर मैले एउटा ढोका बनाउँछु। ढोका छिर्नलाई त स्पेस चाहियो नि, भनेपछि ढोकाको स्पेस कति राख्ने होला, कतिको ढोका बनाउनु होला मैले,
3 फिट भनेपछि
कति एमएम जति होला?
900
900 एक्ज्याक्टली। ल ठिक छ, 900 को ड्र गर्दा हुन्छ।
एमएम।
भनेपछि अब 900 यो लाइनलाई यतातिर 900 ल्याउनु पर्यो भने के गर्ने हामीले, यसलाई
अफसेट 900।
अफसेट ओ इन्टर, त्यसको लागि भ्यालु कति हाल्नु पर्यो, स्पेसिफाई अफसेट डिस्टेन्स भनेको बेला 900 अनि इन्टर। इन्टर गरेपछि मात्र थिच्ने ल, इन्टर गरेपछि यो जुन स्क्वायर आउँछ नि अनि मात्र थिच्ने है त। स्क्वायरले अनि यहाँ यो लाइनलाई क्लिक गर्ने, यतातिर बनाउने होइन, माउसलाई यतातिर लग्यो भने यतातिर अफसेट हुन्छ, मलाई यता बनाउन छैन। यसलाई क्लिक गरेर राइटतिर ल्याउने अनि क्लिक गरिदिने, अनि कमान्डबाट बाहिर जान्छु, स्केप की दाबेर, स्केप की दाबेर कमान्डबाट बाहिर गएँ। कमान्डबाट बाहिर गएँ भन्ने कसरी थाहा भयो?
मेरो कर्सरमा स्क्वायर पनि छ प्लस क्रस पनि छ, स्क्वायर पनि छ क्रस पनि छ, क्रस हेर्ने छ। यसलाई डिलिट गरिदिउँ है, यसलाई चाहिँदैन, यो हामीलाई चाहिन्न। ल अब हेर्नुहोस् ल, यहाँ मैले ढोकाको जस्तो सामान्य एउटा स्पेस बनाउन आँटेँ है त। ढोकाको जस्तो सामान्य स्पेस बनाउन आँटेको छु। अब यो मेरो भित्तै भयो, वालै भयो। अब यसलाई मैले मेट्नुपर्ने हुन्छ, के गर्नु होला भन्नुहोस् त?
ट्रिम गर्ने।
ट्रिम गर्ने। अब ट्रिमको आइकन यहाँ मोडिफाई टुलबारकै यहाँ माथि छ। अब यो आइकनमा सबैजनाले ध्यान दिनुहोस्, फेरि पनि म आइकनमै तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यहाँ कैँचीको अप्सन देखाइरहेछ र कैँचीले एउटा लाइनलाई यहाँ काटेको जस्तो देखाइरहेछ। यतातिर व्हाइट कलरको लाइन छ, यतातिर डट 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 निलो कलरको लाइन छ। भनेको कुनै पनि लाइनलाई यसले ट्रिम गरिदिन्छ, टुक्राइदिन्छ। ट्रिम भनेपछि ट्रिमको लागि कमान्ड के होला?
टिआर।
टिआर। सबैजनाले याद गर्नुहोस्, टिआर ट्रिम, ट्रिम भनेको काट्नु, टिआर इन्टर। अब हेर्नुहोस् है, अब ट्रिम गर्दाखेरि अलिकति राम्ररी कसरी ट्रिम गरिन्छ भन्दाखेरि अब बेसिक चाहिँ हामीले यसरी लाइनमाथि लगेर राख्ने बित्तिकै यसले फेड हल्का फिका कलरमा देखाइदिन्छ जुन लाइन ट्रिम गर्ने हो। थिच्दै भने त्यो लाइन ट्रिम हुन्छ है। यहाँ माथि लगेँ, क्लिक गरिदिएँ, ट्रिम भयो, स्केप हाने, हेर्नुहोस् त ट्रिम भयो। कन्ट्रोल जेड गर्छु म, फेरि देखाउँछु। टिआर इन्टर, लाइन माथि लाने, यसरी लगेँ मैले, क्लिक गरेँ, यहाँ लगेँ माथि, फेरि क्लिक गरेँ अनि स्केप हाने, यसरी ट्रिम गरेँ है। तर बेस्ट चाहिँ के हुन्छ भन्दा, टिआर लेख्ने, इन्टर हान्ने अनि यो एरियामै थिच्ने के, यतैतिर थिच्ने। हेर्नु ल मेरो माउसलाई यतैतिर थिच्ने अनि यतातिर घिसार्ने, तलतिर ल्याउने माउसलाई, अनि यो dot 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 line मेरो बन्छ। र यो डट डट लाइनले जुन जुन लाइनलाई छुन्छ नि त्यो लाइन फिका हुन्छ। लेफ्टतिरको लाइनलाई हेर्नुहोस् ल, हेर्नुहोस् त, जुन जुन लाइनलाई छोयो नि त्यो लाइन फिका भयो। अर्थात् मैले यहाँ क्लिक गरेँ भने यो फिका भएका लाइन चाहिँ ट्रिम हुन्छ है त। यहाँ क्लिक गरेँ भने फिक्का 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 भएको लाइनहरू ट्रिम हुन्छ। यहाँ आएर क्लिक गर्ने हो। अब यो गर्दा के हुन्छ भन्दा आँखा दुख्ने प्रब्लम हुन्न। जस्तै टिआर लेखेर यही माथि लगेर राख्दा अलिकति हामीले बढी फोकस गर्नुपर्ने हुन्छ, हाम्रो आँखालाई बढी स्ट्रेन दिनुपर्ने हुन्छ। त्यस कारणले यसरी माथि गरे ट्रिम गर्नुभन्दा पनि बेस्ट अप्सन चाहिँ कन्ट्रोल जेड गर्छु, टिआर इन्टर हान्ने अनि यसरी क्लिक गरेर यसरी सजिलैसँग ट्रिम गरिदिने अनि स्केप हान्ने कमान्डबाट बाहिर जान। यसरी ट्रिम गरेको राम्रो है।
सर मेरो त पुरै रेक्ट्याङ्गलै सेलेक्ट हुन्छ त त्यसरी?
रेक्टेङ्गल सेलेक्ट हुँदैन नि, हजुरले यो लाइन मजाले ड्र गर्नु भएन कि पुरै पुरै लाइन ड्र गर्नुपर्छ है। यहाँसम्म जोडिएको छैन भने पनि त्यो प्रब्लम आउन सक्छ। जस्तै यहाँ हेरौँ एकचोटि, सपोज यो जोडिएको छैन भने अब ट्रिम गरेँ भने यो टोटल ट्रिम हुन्छ कि यसरी ट्रिम हुन्छ। यस्तै भयो होला सायद हजुरको। ल टिआर इन्टर, क्लिक, यता ल्याउने, क्लिक गर्ने, स्केप गर्ने, यति गरिदिएँ भने मेरो ट्रिम भयो है। यसरी मैले ट्रिम गर्न सक्छु, सिम्पल प्रोसेस हो। हेर्नुहोस् है, यसरी मैले ट्रिम पनि गर्न सक्छु। र अब हामी यहाँ एउटा ढोकाको सिम्बल बनाइदिउँ है त, सर्कलकै युज गरेर। ल पछि हामी सर्कलको युज चाहिँ गर्दैनौँ ढोका बनाउन, रेडिमेड ढोकाहरू छ, म तपाईँहरूलाई त्यो प्रोभाइड गरिदिन्छु। अहिले चाहिँ हामीले बेसिकमा सिक्नको लागि त्यो गर्नुपर्ने हुन्छ, त्यस कारणले हामी एउटा डोर बनाउँछौँ। ल एउटा डोरको डिजाइन दिन्छौँ है।
एक्सक्युज मी सर,
हजुर
यो तपाईँले डाइमेन्सन सेटअप गर्न सिकाउनु भएको छ कि छैन?
डाइमेन्सन नाप्ने यो भन्नुभयो तपाईँले?
होइन, अर्को त्यो डाइमेन्सन सेटअप हुन्छ नि, भित्र एरोहरूको साइजहरू डाइमेन्सन दिँदाखेरि।
ए त्यो हाम्रो डे 4 छ है।
ए ओके सर।
ओके, हामी सिरियल्ली जान्छौँ नि है। ल हेर्नुहोस् ल, अब हामी सुरुमा के गरौँ भन्दा एउटा लाइन ड्र गरौँ है। कहाँबाट लाइन ड्र गर्ने भन्दा यसको बिच पोइन्टबाट, ल यसको सेन्टर पोइन्ट मिड पोइन्टबाट लाइन ड्र गर्छौँ। त्यसको लागि यल इन्टर, यसरी यो लाइनमा यसरी के भन्छ माउसलाई लानुहोस्, ट्रेङ्गल देखाउँछ, यो भनेको मिड पोइन्ट भयो। अनि यहाँ क्लिक गरेर यतातिर ल्याएर यहाँ फेरि क्लिक गरिदिनुहोस् अनि स्केप हान्न सक्नुहुन्छ। हेर्नुहोस् त, बिचमा एउटा होरिजेन्टल लाइन ड्र भएको छ। हेर्नुहोस् त, यसरी होरिजेन्टल लाइन ड्र गरेँ। यल इन्टर, मिड पोइन्टमा यहाँ लाने, क्लिक गर्ने, यतातिर ल्याएर क्लिक गर्ने, स्केप गर्ने। यसरी मैले लाइन ड्र गरेको छु। र अब सपोज मैले डोरको सिम्बल बनाउनु पर्यो भने डोरको कस्तो हुन्छ सिम्बल भन्दाखेरि पख्नुहोस् ल, यसमा होला। डोरको सिम्बल सायद तपाईँहरू धेरैजनालाई थाहा छ होला। हामी यहाँ हेरौँ एउटा ड्रइङमा, यसको यहाँनिर छ है। हेर्नुहोस् त, यस्तो टाइपको सिम्बल छ। अहिले हामी यति कम्प्लेक्स सिम्बल बनाउँदैनौँ, सामान्य सिम्बल बनाउँछौँ। यति सिम्बल र यो हाम्रो सर्कलवाला आर्कको सिम्बल बनाउँछौँ है त। अब हामीले यसरी लाइन तानेको छौँ भनेपछि अब म माथि जान्छु ल, माथि जान्छु, यल अथवा पिएल, पिएल इन्टर हाने, यहाँ क्लिक गरेँ र माथि जान्छु म त्यो पल्ला बनाउनलाई। माथि कति जानु होला भन्नुहोस् त, माथि कति जानु होला ढोका बनाउनलाई?
2100 एम।
कति? 21, 900,
900।
2100।
900 है, किनकि यो ओपनिङ 900 छ नि त, भनेपछि माथि पनि 900 नै जानु पर्यो, 900 इन्टर। र यतातिर अहिले आइदिनुहोस् 30 इन्टर, अनि तलतिर आएर यहाँ पर्पेन्डिकुलर देखाएपछि, यहाँ पर्पेन्डिकुलर देखाइसकेपछि क्लिक गरिदिएर स्केप हान्नुहोस्। यो भनेको हाम्रो हेर्नुहोस् त यो पल्ला जस्तो भयो है। अब हामी पछि चाहिँ राम्रै ढोका बनाउँछौँ, लगभग यस्तै टाइपको बनाउँछौँ हामी है। अहिले चाहिँ हामीले जस्ट सिम्बल मात्र बनाएको हो डोरको। यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, म फेरि देखाउँछु, फेरि स्टार्टबाटै देखाइदिन्छु। पिएल इन्टर अथवा यल इन्टर, तर बेस्ट चाहिँ पिएल हुन्छ है, बेस्ट चाहिँ पिएल हुन्छ। पिएल इन्टर, मिड पोइन्टमा क्लिक, यता भने क्लिक, स्केप नगरी माथि जाँदा नि भयो, 900 इन्टर, यता 30 इन्टर, अनि यहाँ आउने अनि क्लिक गरिदिने अनि स्केप बटनलाई दाब्ने है। यति गर्ने। हेर्नुहोस् यो टोटल मेरो एउटै लाइन हो, पोली लाइन हो। अब यहाँ ढोकाको जस्तो यो सिम्बल बनाउन, यो सिम्बल बनाउन म सर्कल युज गर्न सक्छु? सकिन्छ नि है।
आर्कबाट गर्ने कि?
अहिले सर्कलबाट गरौँ न, आर्कबाट नि सिकाइहाल्छु तपाईँहरूलाई। ल हेर्नुहोस् है, सर्कल सपोज मैले बनाएँ भने सेन्टर पोइन्ट कुन दिनुपर्छ होला भन्नुहोस् त? यो पोइन्ट दिनुपर्छ कि यो पोइन्ट? यो फर्स्ट पोइन्ट कि यो सेकेन्ड पोइन्ट?
फर्स्टको पोइन्ट।
यो फर्स्ट पोइन्ट होइन त। ल हेर्नुहोस् है, सी इन्टर हान्नुहोस् र यसरी क्लिक गर्नुहोस् यो पोइन्टमा, अनि यतातिर ल्याएर यसरी राखिदिनुहोस् त। यहाँनिर ठ्याक्कै 900मा यो जोडिन्छ है, यहाँनिर जोडिन्छ है यो। ल हेर्नुहोस् है, यसरी गर्ने। अब त्यो पछि यताको मेटाउनु पर्यो, अघिकै जसरी मेटाइदिने। कमान्ड के थियो मेटाउनलाई?
टिआर।
टिआर इन्टर, यसरी क्लिक गर्ने। हेर्नुहोस् त, यहाँ पनि यसरी क्लिक गर्ने, हाम्रो ढोका भयो। फेरि टिआर इन्टर, यसरी यसलाई ट्रिम गर्दै हेर्नुहोस् त, यो ढोकाको सिम्बल त सजिलैसँग भइदियो, ढोकाको सिम्बल सजिलैसँग भइदियो।
सर, फेरिदेखि गर्नु बुझिनँ सर।
ल फेरिबाट गरिदिन्छु है, यहाँ हेर्नुहोस् है, फेरिबाट गरिदिन्छु, no problem. PL enter, mid पोइन्टमा click, यतातिर ल्याउने। त्यो पछि हामीले माथि जाने 900, किनकि हाम्रो ओपनिङ पनि 900 छ नि त। 900 इन्टर, यतातिर 30 आएको थियौँ इन्टर, अनि तल आएर यहाँ जोडेको थियौँ, अनि स्केप गरेको थियौँ। त्यो पछि सी इन्टर हान्ने, अनि यहाँ गएर क्लिक गर्ने, अनि यतातिर आएर यहाँ आएर क्लिक गरिदिने, यहाँ आएर ठ्याक्क क्लिक गर्ने, यति गर्ने। यति गरिसकेपछि त मेट्नलाई त टिआर भइहाल्यो। टिआर इन्टर, यहाँनिर कैँची जस्तो सिम्बल छ, यहाँ क्लिक गरे पनि भयो। यसरी क्लिक गर्ने, यसलाई पनि क्लिक गरिदिने, स्केप हान्ने। यति गर्नुभयो भने ढोका तपाईँहरूको बन्यो है। र यो लाइन पनि चाहिँदैन भने यसलाई पनि ट्रिम गरिदिने, यसरी टक्कसँग है, अनि स्केप हान्ने। यो भनेको हाम्रो सर्कल युज गरेर डोरको सिम्बल बनायौँ। तर तर सर्कल युज गरेर डोरको सिम्बल बनाउँदा तपाईहरुलाई टाइम अलिकति बढी लाग्छ है। टाइम बढी लाग्छ भनेपछि के गर्ने भन्दा म तपाईहरुलाई देखाउँछु, हेर्नुहोस् है। यति बनाएर हामीले सर्कल बनाएको थियौँ नि है, भनेपछि अब हामी के युज गर्छौँ भन्दा आर्क भन्ने युज गर्छौँ ल। आर्कको पनि म तपाईहरुलाई सेपरेट भिडियो बनाइदिन्छु, किनकि यहाँ इन्डिभिजुअल्ली छ, यो इन्डिभिजुअल्ली हामी गइराख्न पर्दैन। र हामीले आर्कमा म्याक्सिमम युज गर्ने डोर बनाउन भनेको चाहिँ स्टार्ट इन डिरेक्सन, सबैजनाले याद गर्नुहोस्, स्टार्ट इन्ड डिरेक्सन यो अप्सनलाई याद राख्नुहोस्, स्टार्ट इन्ड डिरेक्सन। मैले जुम गरेरै देखाइदिएँ, ठ्याक्क छ यो आइकन, यो अप्सन, यसमा क्लिक गर्ने है। यो आर्कको बिचमा भएको यो अप्सन क्लिक गर्ने र स्टार्ट भनेको यो पोइन्टलाई दिने, यहाँ इन्ड भनेको यो पोइन्टलाई दिने र यतातिर लाने माउसलाई, यतातिर होइन यता लाने अनि क्लिक गर्ने। हेर्नुहोस् त एकैचोटिमा बन्यो, सर्कल बनाउन परेन, ट्रिम गर्न परेन है। म फेरि एकचोटि भनिदिँदैछु, यहाँ हेर्नुहोस् है, यो आर्कको मुनिको डाउनवर्ड एरोमा क्लिक गर्ने, स्टार्ट इन्ड डिरेक्सनमा क्लिक गर्ने र स्टार्ट पोइन्ट यहाँ दिने, इन्ड पोइन्ट यो बिचको यो पोइन्टमा दिने र यतातिर ल्याएर क्लिक गरिदिने। यति गरिदिनु भयो भने तपाईँको ढोकाको यो के भन्छ सिम्बल नै भन्छ, आर्कको सिम्बल बन्छ है। अनि यसलाई ट्रिम गर्न सकिहालिन्छ हामीले, अनि स्केप गरिदिने। हेर्नुहोस् त टक्कसँग ढोकाको सिम्बल पनि बनेको छ। यति भयो होला है। यो स्टार्ट इन डिरेक्सन प्र्याक्टिस गर्नु होला एकचोटि, फर्स्ट टाइममै नहुन सक्छ तर सजिलो छ। स्टार्टिङ पोइन्ट दिनुपर्छ, इन्डिङ पोइन्ट दिनुपर्छ, त्यो पछि डिरेक्सन दिनुपर्छ। म एकचोटि लास्ट टाइम भनिदिन्छु ल, हेर्नुहोस् है, हेर्नुहोस् है त। यो आर्कमा जाने, यहाँ क्लिक गर्ने डाउनवर्ड एरोमा, त्यो पछि स्टार्ट इन डिरेक्सनमा क्लिक गर्ने, यो पोइन्टमा क्लिक गर्ने एज अ स्टार्ट, इन्ड भनेको यो पोइन्टमा क्लिक गरिदिँदा अब मिड पोइन्टमा टक्कसँग यहाँ क्लिक गर्ने, अनि यतातिर ल्याएर होइन है, माथितिर माउसलाई लाने, माथितिर लाने, यतातिर, तलतिर होइन, तलतिर ल्याएर क्लिक गऱ्यौँ भने हेर्नुहोस् त गलत बन्छ, यस्तो राख्न हुन्न नि त है। भनेपछि यहाँ जाने स्टार्ट इन डिरेक्सन, यो पोइन्टमा क्लिक, यसको मिड पोइन्टमा क्लिक र माथि लगेर क्लिक गरिदिने। यति गर्नुभयो भने डोरको सिम्बल हाम्रो बनिसक्यो है त। ल हेर्नुहोस् है, यतिमा सायद समस्या छैन होला। र अब तपाईँहरूलाई म ब्लू र ग्रिन सिलेक्सनको अझ एउटा एडभान्टेज देखाइदिन्छु ल, हेर्नुहोस् ल। अब कहाँनिर काम लाग्छ भनेर तपाईँहरू झुक्किन सक्नुहुन्छ होला। हिजो पनि मैले देखाउने चाहिँ देखाएको थिएँ। यसरी छुने बित्तिकै हाम्रो ग्रिन सिलेक्सन हुन्छ, तर ब्लू सिलेक्सन गर्न चाहिँ पुरै घेर्न पर्छ केलाई सेलेक्ट गर्ने हो भनेपछि। अब त्यो कुरा कहाँ काम लाग्यो भन्दा नि यहाँ हेर्नुहोस् ल, सपोज यो ढोका मात्र सेलेक्ट गर्न मन छ भने यसरी सेलेक्ट गरेर हुन्छ त, यसरी सेलेक्ट गरेर हुन्छ त। हेर्नुहोस् त, यो एक्स्ट्रा कुरा सेलेक्ट भयो भएन, एक्स्ट्रा कुरा सेलेक्ट भयो भनेपछि यसरी ब्लू कलरको सिलेक्सन यसरी हेर्नुहोस् त, ढोकालाई मात्र घेऱ्यो भने चाहिँ अब मेरो ढोका मात्र सेलेक्ट हुन्छ यसरी। अनि यसलाई म कपी गर्ने कि मुभ गर्ने त्यो कुरा गर्न सक्छु, पछि देखाउँला कपी गर्न पनि है। यसरी ब्लू सिलेक्सनको हामीले युज गर्न सक्छौँ। यस्तो ढोकाहरूलाई झ्यालहरूलाई कपी गर्नको लागि धेरै नै काम लाग्छ है त्यो चाहिँ है। ल यसरी हामीले डोर पनि बनाएको छौँ र हाम्रो ठ्याक्कै 1 आवर नै भएको छ। म तपाईँहरूलाई ह्याचिङ कसरी गरिन्छ त्यो कुरा देखाउँछु अलिकति। आज तपाईँहरूको ह्याचिङ पुरै कम्प्लिट चाहिँ हुँदैन, मिल्दैन पनि होला धेरैजनाको, तर जस्ट सुरुमा हेर्नुहोस् ह्याचिङ गर्नको लागि एउटा सबैजनाले एउटा रेक्टेङ्गल साइडमा बनाउनुहोस्, टेन्टेटिभ डाइमेन्सनको है, यसरी बनाउनुहोस् त सबैजनाले REC enter हानेर एउटा रेक्टेङ्गल बनाउनु होला। सुरेन्द्र बोरा सर हिजोको भिडियो आएन भन्नुभएको छ। हिजोको भिडियो त धेरै नै अगाडि अपलोड भइसक्यो हो, हिजो बेलुकै अपलोड भएको थियो ड्राइभमा र बिहान 8 बजे ठ्याक्कै आएको छ क्लासरुममा, प्लिज हेर्नु होला है। ल यसरी रेक्टेङ्गल ड्र गर्नुभयो होला तपाईँहरूले। अब ह्याच गर्ने, ह्याचिङ भनेको थाहा छ नि तपाईँहरूलाई, ह्याच भनेको थाहा छ?
कसैले भनिदिनुहोस् त ह्याच भनेको के हो?
स्याडो गर्ने।
हो ल हेर्नुहोस् है, अब ह्याचिङको लागि कमान्ड के हुनसक्छ?
अनि यो चाहिँ
यच, एच लेख्नुहोस्, इन्टर हान्नुहोस् है, यच लेख्ने इन्टर हान्ने। अब यहाँ हेर्नुहोस् माथि मेरो सब प्यानलै चेन्ज भयो, हेर्नुहोस् ल प्यानलै चेन्ज भयो। स्केप हानेर फेरि देखाउँछु, हेर्नुहोस् है। अहिले हामीसँग ड्र मोडिफाई एनोटेसन प्यानलहरू छ नि, तर मैले यच लेखेर इन्टर हान्ने बित्तिकै यो प्यानल चेन्ज हुन्छ है, हेर्नुहोस् त सब चेन्ज भयो। अब यच इन्टर हानेपछि सुरुमा हामी कहाँ जानुपर्छ भन्दा यो आइकनमा जानुपर्छ, यो अप्सनमा, यो डाउनवर्ड एरोमा। सुरुमा हामीले प्याटर्न कस्तो बनाउने हो त्यो सेलेक्ट गर्नको लागि है, ब्रिकको ह्याच गर्ने कि कङ्क्रिटको ह्याच गर्ने कि स्टिलको गर्ने कि एङ्गलको गर्ने कि, त्यो सेलेक्ट गर्न यहाँ जाने, हेर्नुहोस्। अनि यसरी माउसलाई स्क्रोल गरेर अब के को गर्न मन छ त्यो सेलेक्ट गर्न सकिन्छ, हेर्नुहोस् त यहाँ हेर्नुहोस् है। यसरी अहिले हामी लिऊँ एङ्गल लिऊँ है, सुरुमै छ हाम्रो एङ्गल, त्यस कारणले एङ्गलमा क्लिक गर्ने, एङ्गलमा क्लिक गर्ने, त्यसपछि यसरी तपाईँहरूले यहाँ ल्याएर राख्न सक्नुहुन्छ है। भित्र ल्याएर माउसलाई राख्ने बित्तिकै यसले स्याडो गरेर देखाइदिन्छ, यो पोइन्ट चाहिँ ह्याच हुन्छ है भनेर यसले देखाइदिएको हो। क्लिक गर्नुहोस्, यति क्लिक गर्नुहोस्। अहिले एङ्गलको ह्याच गरेको थियो तर एङ्गल आएन, सोलिड देखियो। अब किन त्यस्तो भयो भन्दा यहाँनिर स्केल भन्ने एउटा अप्सन हुन्छ, यो हामीले मिलाउन पर्ने हुन्छ है, यो मिलाउनु पर्ने हुन्छ। सपोज 1000 हालेर इन्टर दाब्छु, इन्टरै दाब्नु है, अहिले स्पेस चाहिँ नदाब्नु ह्याचको केसमा। अनि यो हरियो टिक लगाइदिँदा हाम्रो ह्याचिङ हुन्छ है। हेर्नुहोस् त ह्याच भइसकेको छ। ल हेर्नुहोस् है, म फेरि पनि देखाउँछु, तपाईँहरूले आत्तिनु पर्दैन। आरइसी इन्टर क्लिक, यसरी रेक्टेङ्गल बनाएँ, त्यसपछि यच इन्टर हाने र म कहाँ गएँ भन्दा मैले तपाईँहरूलाई भनेको थिएँ यो अप्सनमा जानु होला, यहाँ जाने अनि के को ह्याचिङ गर्न छ, सपोज ब्रिकको गर्न छ भने यहाँ क्लिक गर्ने र यहाँ ल्याएर माउसलाई राख्ने, यसरी राख्ने, यसले ह्याच प्याटर्न देखाइदिरहेछ अहिले। क्लिक गर्ने, अहिले ब्रिक जस्तो देखिएन किन भन्दा यो स्केल नमिलेर हो। यसको स्केल चेन्ज गरिदिन्छु म, 10 लेखेर इन्टर गर्छु। हेर्नुहोस् त ब्रिकको प्याटर्नवाला ह्याचिङ बनिसकेको छ, हेर्नुहोस् ब्रिक वाल जस्तो देखिसकेको छ मेरो। अनि स्केप दाबे पनि भयो, ESC escape की दाबे पनि भयो, अथवा यो क्लोज ह्याच क्रिएसनमा दाबे पनि भयो। स्केप दाबिदिन्छु म, हेर्नुहोस् है यसरी ह्याच गर्न सकिन्छ। म फेरि अर्को एउटा ह्याचिङ गरेर देखाइदिन्छु। कहाँ ह्याच गर्छु भन्दा यो वालमै ह्याच गरेर देखाउँछु तपाईँहरूलाई। यच इन्टर, त्यो पछि यहाँ क्लिक गर्ने, मैले भने जस्तै यो आइकनमा क्लिक गर्ने, कण्ठ गर्नु, याद गर्नु, क्लिक र स्क्रोल गर्दै जाम, स्क्रोल गर्दै जानुहोस् र यहाँ सेकेन्ड लास्ट रो एउटा यो रो याद गर्नुहोस् ल, हामी वालमा यो ह्याचिङ दिन्छौँ स्टिलको, यो क्लिक गर्ने र यसरी ल्याएर माउसलाई राख्ने। अब यहाँ हाइलाइट हुन्छ, सुरुमा हाइलाइट हुन्छ, हाइलाइट भएपछि क्लिक गर्ने र स्केल मिलाउने, सपोज 1000 हालिदिन्छु, इन्टर गर्छु, हेर्नुहोस् त, अनि स्केप दाबिदिन्छु। यसरी मेरो ह्याचिङ भइसकेको छ। यसरी हामीले ह्याचिङ गर्न सक्छौँ है त।
सर त्यो ह्याच भएपछि निस्किने बाहिर कसरी हो? मेरो ह्याच भयो पिक इन्टरनल पोइन्ट भनेर।
स्केप दाब्ने, escape, escape, H enter, click, escape दाब्ने के, स्केप दाब्ने अथवा यो जुन हरियो टिक छ नि, हरियो टिक स्क्रिनमा हेर्नुहोस्, क्लोज ह्याच क्रिएसन भन्ने, यसमा दाब्दै पनि भयो अथवा बेस्ट भनेको स्केप की दाबिदिनु फास्ट हुन्छ है। यसरी हामीले ह्याचिङ गर्न सकिन्छ।
सर यतापट्टि रुममा गरेको भनिदिनु न एकचोटि वालमा।
रुममा गरेको, रुममा पनि त्यही प्रोसेस हो। यहाँ हेर्नुहोस्, म डिलिट गरिदिएर भन्छु, यच इन्टर र अब कहाँ ह्याचिङ गर्न छ त्यहाँ लगेर राख्ने के, यहाँ रुमभित्र ह्याचिङ गर्ने हो भने भित्र लगेर एकचोटि माउसलाई राख्ने, यसले देखाइदिन्छ के, सुरुमै देखाइदिन्छ। इफ तिमीले क्लिक गर्यो भने यहाँ ह्याचिङ गरिदिन्छु है भनेर देखाएको यसले, तर मलाई यहाँ ह्याच गर्न छैन, वालमा ह्याच गर्न छ भनेपछि वालभित्र लगेर यसरी राख्छु र क्लिक गरिदिन्छु अनि स्केप दाबिदिन्छु। यति हो मैले गरेको। अनि मजाले देखिएन भने फेरि यसलाई अब हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, यहाँ मेरो अहिले नर्मल प्यानल छ, ह्याचलाई क्लिक गर्ने बित्तिकै ह्याचको एडिटिङवाला मेरो प्यानल खुल्छ है। अनि यहाँ म बसेर फेरि यसरी स्केल पनि चेन्ज गर्न सक्छु, यसरी इन्टरै दाब्नु, ह्याचको केसमा चाहिँ स्पेसले कहिलेकाहीँ काम नगर्न सक्छ। अनि यसरी यसको कलरहरू पनि चेन्ज गर्न सकिन्छ यहाँ बसेर।
सर त्यो एकचोटि स्केलिङको बताइदिनु न।
स्केलिङको यहाँ हेर्नुहोस् ल, यसलाई क्लोज गरेँ मैले अहिले। यहाँ हेर्नुहोस् ल, आरइसी इन्टर यसरी। अब सुरुमा यच इन्टर हान्ने अनि के को ह्याच गर्न छ त्यो सेलेक्ट गर्ने, सपोज एङ्गल, अनि यहाँ ल्याएर क्लिक गर्ने। अब अहिले चाहिँ लगभग ठिकै देखिएको छ, तर कहिलेकाहीँ देखिँदैन। कस्तो हुन्छ भन्दा सुरुमा 1 हुन्छ क्या तपाईँहरूको, अनि यसरी देखिन्न के, तर जुम गर्दै जाने हो भने चाहिँ त्यो कुरा देखिन्छ फेरि है। जुम गर्दै जाने हो भने देखिन्छ। अहिले देखिएन भनेपछि यसको स्केल नमिलेर हो के। स्केल मिलाउन यहाँ जाने हामी, अनि कति हाल्दा मिल्छ त्यो ट्रायल गर्ने के। सुरुमा 10 हाल्ने, इन्टर गर्ने, अनि मिलेन भने 100 हालेर इन्टर गर्ने। हेर्नुहोस् त 1000 हाल्दा चाहिँ मिल्यो। अब मैले चाहिँ काम गरिरहेको भएको कारणले 1000 हाल्दा मिल्छ भन्ने मलाई थाहा थियो, त्यस कारणले सुरुमै गरेँ। 1000 हाल्दा मिल्छ होला तपाईँहरूकोमा नि, गर्नुहोस्, अथवा 2000 हाल्नुहोस्। यसरी अझ हाम्रो स्केल बढ्यो यसको ह्याचको। स्केप गरिदिनुहोस्, ह्याच एडिटरबाट बाहिर निस्क्यौँ हामी। यसरी हामीले स्केलको युज गर्न सक्छौँ। फेरि थिच्छु म, फेरि थिचेँ भने चाहिँ त्यही एडिटरमा म आउँछु है। अनि यो अहिले हाम्रो 0 डिग्री छ नि, 0 डिग्री एक्सिससँग अलाइन छ नि। यो एङ्गलको युज गरेर यहाँ क्लिक गरेर यसरी ड्र्याग गर्न सक्छु म। यसको एङ्गल पनि मैले चेन्ज गर्न सक्छु है। यसरी ह्याचको एङ्गल पनि मैले चेन्ज गर्न सक्छु यसरी, अथवा यहाँ डाइरेक्ट भ्यालु हालिदिँदा बेस्ट। 45 इन्टर, 45 डिग्रीमा अलाइन भयो यो ह्याच। अनि क्लोज ह्याच एडिटर यसरी गर्न सकिन्छ। एङ्गलको बारेमा हामी भोलि पनि हेरौँला। यो जस्ट सुरुवात मैले तपाईँहरूलाई भनिदिएको। ह्याचिङमा के कस्ता प्रब्लम आउँछ त्यो पनि म तपाईँहरूलाई भनिदिने नै छु पछि है। ल यसरी हामी
त्यो कलरमा गए कसरी गर्नु अलिक देखाउनु न सर।
कलरमा अहिले पर्दैन, जस्ट यहाँ हेर्नुहोस् ल, यो आइकन हेर्नुहोस् त, बाई लेयर भन्ने छ ल, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ बाई लेयर भन्ने छ। यहाँ क्लिक गर्ने र कुन कलर राख्न मन छ त्यो कलर हजुरले सेट गर्न सक्नुहुन्छ। क्लिक गरिदिने अनि स्केप गर्ने, यसरी कलर आउँछ है। म तपाईँहरूलाई कलरको पनि छुट्टै भनिदिइ नै हाल्छु। कलरफुलै ड्रइङ गर्छौँ हामी, यसरी राम्रो ड्रइङ आउँछ है। कलरफुल गर्नुपर्छ हामीले, लेयर लेयर बनाएर। ल यसरी ह्याचिङ गरिन्छ है। ह्याचिङ पनि तपाईँहरूले बुझ्नुभयो होला। ल आज हामी चाहिँ यति नै गर्छौँ। ओके।